Guys, welcome to my YouTube vlog. र आजको मेरो न्यू भ्लगमा स्वागत गर्दै तपाईहरुलाई भेटाउन चाहन्छु हामीहरूको प्यारी हरिया पनि नानीसँग। र हेलो नानी, हाई गरिदिनुस् त।
के खान्छ?
उहाँ हामीहरूको साथीहरू हुनुहुन्छ, हाई गरिदिनुस् न नानी, मेरो प्यारी नानी
नानी
हाई गरिदिनु।
के बिहान आइरहेको।
चिन्नु भएन छ तपाईहरुलाई नानीले। अब नानीले नचिने पनि ठिकै छ, म चाहिँ चिन्छु तपाईहरुलाई। त्यसै गरी त्यसै गर्दा गर्दै म यहाँ खेत रुङ्नको लागि बसेको छु। गाइस म खेत रुङ्नको लागि यहाँ बसिरहेको छु। यहाँ छरिएको छ तोरी, अनि तोरी बारीमा कुखुराहरू छरपष्ट छरिएर आएको आइछन् घरिघरि। कति कुखुरा आउँछन् आउँछन्, कति खेदाउनु कति खेदाउनु, म त हरेस लाग्छ, दिक्क लाग्छ यार। यहाँ हेर्नु साथीहरू, मैले अस्ति भर्खर यहाँ लसुन रोपेको र धनियाँ छरेको, त्यो पनि पलाइसकेको छ। यहाँ हेर्नु सक्नुहुन्छ, हेर्नुभयो होला। मैले यतिसम्म यहाँ बार लगाएको छु, घेरा लगाएको छु, तर पनि कुखुराहरू कता कता कुन कुन कुनाबाट पस्छन्, कहाँबाट पस्छन्, अनि सबै बिगार गरिदिन्छन्। यस्तो छन् कुखुराहरू, काटेर काटेर सबै खाएर सकाइदिउँ भनेर भन्दा पनि भएन। अब के गरौँ साथीहरू, के गरौँ साथीहरू। यहाँ पनि अब रोपेको छ, यहाँ खोर्सानी रोपिएको छ साथीहरू। यी मर्न लागेको जस्तो देखिरहेछ होला खोर्सानीहरू, तर तोरीहरू पनि उम्री। उह उह अझ एउटा कुखुरा आयो। उह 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 सा सा सा। यिनीहरूले केही चिज राख्ने नदिने रहेछ, केही चिज राख्नु नदिने रहेछ। यताबाट खेदायो उताबाट पस्छ, यताबाट खेदायो उताबाट पस्छ। उह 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 फेरि फेरि सा सा सालेहरू कुनै चिज देख्न नसक्ने। यो खेत त भयो, अब अर्को खेततिर पनि जानुपर्ने छ। अर्को खेतमा पनि यहाँ लसुन र प्याज रोपिएको छ। लसुन र प्याज आलु रोपेको बारीमा पनि पसेको पसेको गर्छ कुखुराहरू। साथीहरू, म चाहिँ यहाँ खेत रुङ्नको लागि बसेको र खेत एकदमै मजाले रुङ्नुपर्ने हुन्छ। कता कता कुखुराहरू छ। उह उह अझै एउटा कुखुरा छ उता, त्यहाँ पनि छ। त्यो यहाँ खेत पस्नको लागि अघिदेखि यहाँ यताउता हेरिरहेछ। मान्छे छैन भने टुक्लुक्क गरेर पसिदिइहाल्ने। गाइस साथीहरू, हाम्रो खेत यस्तो छ अहिलेसम्म। भर्खर भर्खर यहाँ नि सागसब्जीहरू आलुहरू लगाइसकेको छौँ, तर कुखुराहरूले केही कुरा पनि देखिन नसक्ने बनाएको छ। म चाहिँ आज दिनभरि मेरो कामै यही रहेको छ, मलाई खेत रुङ्दिनु पर्ने, मैले खेत रुङ्दिनु पर्ने। र यहाँ जे जाल लाउनको लागि यो घेरा लगाइदिनको लागि यहाँ खुटी गाडिरहेको छ, गाडिसकेको छ। यहाँसम्म हेर्न सक्नुहुन्छ, ऊ त्यहाँ आधी उता आधीसम्म चाहिँ घेरिसकेको छ। कहाँसम्म घेरेको छ भन्दाखेरि साथीहरू म हेराउँछु तपाईँहरूलाई। यहाँसम्म हेर्न सक्नुहुन्छ, यहाँदेखि ऊ त्यो पल्लो त्यो लुगा सुकाएको ठाउँसम्म चाहिँ घेरिसकेको छ होइन। त्यहाँसम्म घेर्न त घेरिसकेको छ, तर पनि कुखुराहरू यति नघेरुन्जेलसम्म झनै सताउने छन्। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ कहिलेसम्म घेरिसक्नुहुन्छ थाहा भएन। अब भोलिसम्म घेरिसकिन्छ होला सायद, भोलि दिउँसो घेर्नुहुन्छ अनि हुन्छ। त्यसै गरी साथीहरूले, मैले तिहारमा रोपेको फुल तपाईँहरूले त देखाउनै बिर्सेछु। यहाँ हेर्न सक्नुहुन्छ तिहारको फुल यी फुलिसकेर यसको अब आयु पनि घटिसकेको छ, यो एकदमै सुकिसकेको छ। अब यसलाई टिपेर बिउ राख्नुपर्ने हुन्छ। र मैले आधी जति फुल टिपेर घरमा सजाएको थिएँ, जुन त्यो सजाएको फुलहरू बिउ भइसकेको छ, त्यो फुललाई मैले मजाले राखेको छु, जुन आउने तिहारमा मैले छर्नेछु र छर्नेर फुल बिरुवा लाउनेछु। त्यस कारणले गर्दा साथीहरू, अब यो फुल नराखे पनि ठिकै छ, यही नै अर्को पलाउँछ होला सायद, त भन्न सकिँदैन त्यो कुरा। अब होस्, मलाई फेरि कुखुरा हेर्नुपर्ने छ। कुखुरा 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 यहाँ आइदियो कुखुरा त। हेर्नुहोस् साथीहरू, यति मेहनतले यति स्याहार सुसारले गरेको यो बारीमा पसेर खोताल खुतुल गरेर यस्तो बदमास गर्छन्, यस्तो गधा कुखुराहरू छन्, गधा गधा कुखुरा। ओ कुखुरा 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 किन्न आयो भने पनि कुखुरा दिइदिनु पर्ला जस्तो छ। त्यसै गरी साथीहरू, म चाहिँ अब खेततिर त आमा यो हजुरआमाले हेरिदिनुहुन्छ एकछिन, नानी देख्दै होइन। त्यसै गरी म चाहिँ बाटोतिर निस्किँदैछु साथीहरू। र बेलुकाको समय हुन आँटिसक्यो, झमक साँझ पर्न लागिसक्यो र यहाँ हामीहरूको अगान बढार्ने टाइम पनि भइसकेको छ, जुन अहिले मलाई नै बढार्नु पर्ने हुन्छ। त्यस कारण यहाँ आमा पनि खोले बनाइसक्नु भएको रहेछ। यहाँ खोले पाकिसक्यो हामीहरूको, अब गाईलाई दिनका लागि रेडी तयारी हुँदैछ, हेर्न सक्नुहुन्छ। यहाँ खोले बनिँदैछ हामीहरूको हाम्बालाई दिनको लागि। हामीहरूको घरमा चाहिँ दुईवटा दुईटा गाई दुईटा गाईले नै बियाएको छ र एउटा गाईले बाछो र एउटा गाईले बाछी भनेर बियाएको छ। त्यस कारणले गर्दाखेरि खोले सोले दानासाना भइसक्यो। अब गाई ल्याउने बेला हुँदैछ। त्यसै गरी बाटो हिँड्ने मान्छेहरूलाई हेर्न सक्नुहुन्छ। यहाँसम्म हामीहरूको भाइहरूले ऊ गाई पनि गाई ल्याइसक्यो, तर हामीहरूको चाहिँ अहिले ल्याउन बाँकी नै छ। तिमीहरूको अनुहार जुम गर्दिनँ, चिन्ता नगर। अनि त्यसपछि यहाँ मैले तपाईँहरूलाई योभन्दा अगाडि सिमीको झ्याङ लगाएको देखाइ नै सकेको छु, जुन अर्ग्यानिक रूपले उब्जाएको अथवा रोपिएको यहाँसम्म यति भएको छ। हस् त गाइस, आजको मेरो मिनी ब्लग यहीँसम्म समाप्त हुँदै, मिनी ब्लग भन्दा भन्दै मैले सर्ट भिडियोलाई एकदमै लामो भिडियो बनाइसकेको छु, तर पनि अवश्य पनि तपाईँहरूलाई कुनै राम्रो र रमाइलो लाग्ने हुनेछ भन्ने आशाका साथ तपाईँहरूलाई बिदा गर्दछु। हस् त साथीहरू।